तपाईलाई मौरीले टोक्न सक्छ, अलिकति मौरी एग्रेसिभ हुन्छ, त्यो चाहिँ विचार गर्नुहोला। मैले एउटा सानो यस्तो ब्रस लिन्छु र यहाँनिर तल यो मैनहरू काटेको छ मौरीले, त्यो मैनलाई चाहिँ मैले यहाँनिर साफ गर्न गइरहेको छु। मुरे घारलाई खोल्नु पर्यो। मैले मेरो घारलाई, मेरो मौरीको मुरे घारलाई मैले खोल्दैछु। मैले स्क्रु सिस्टम गराएको छु, खोल्न सजिलो हुन्छ भनेर। यो मैले किन बनाएको भन्ने बारेको भिडियो पनि मेरो च्यानलमा अलरेडी अपलोडेड छ है। यो के कारणले मैले बनाएको, यो तराईको ठाउँमा मौरी चाहिँ यहाँनिर धेरै गर्मी हुन्छ होइन, हाम्रोतिर 40, 42, 44, 45सम्ममा गर्मी जान्छ। त्यस कारणले मैले यो एयर फिल्टर किन बनाएको, कसरी बनाएको, यस सम्बन्धी मैले मेरो अर्को भिडियोमा जानकारी दिएको छु। र मैले यहाँनिर यो मेरो मौरीको ढक्कनलाई खोल्छु, घारको ढक्कन खोलेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो जङ्गलबाट आएको लोकल सेरेना जातको मौरी हो। मौरीको वृद्धि राम्रै भएको छ, पोला यसले चाका पनि हेर्न सक्नुहुन्छ, मौरी एकदमै सिधा छ, अहिलेसम्म टोकेको छैन। यसले चाका पनि एकदमै राम्रो लगाएको छ। अब जस्तै यो घार पनि अलिकति गन्ध भएको छ, यहाँनिर यो अलिकति मैले साफ गर्ने कोसिस गर्छु, यहाँनिर गन्ध भएको छ। तपाईलाई मौरीले टोक्न सक्छ, अलिकति मौरी एग्रेसिभ हुन्छ, त्यो चाहिँ विचार गर्नुहोला। मैले एउटा सानो यस्तो ब्रस लिन्छु र यहाँनिर तल यो मैनहरू काटेको छ मौरीले, त्यो मैनलाई चाहिँ मैले यहाँनिर साफ गर्न गइरहेको छु। यसरी एकदमै बिस्तारै मौरीलाई अलिकति पनि चोट नपरोस्, अलिकति पनि चोट पर्ने बित्तिकै मौरीले टोकिहाल्छ। यो यसरी किरा लाग्यो, मैन पुतली लाग्यो भने मौरीलाई रोग लगाएर सत्यानाश पारिदिन्छ। अब मैले मेरो मौरीको घारलाई चाहिँ अब यो घार अब यसमा मैन पुतली लाग्न लागेको रहेछ, यो घारलाई चाहिँ मैले क्लियर गराइसकेँ होइन। यो तरिकाले तपाईँले सेरेना जातको मुरे घार मौरीलाई पनि आफ्नो मौरीको घार बलियो बनाएर चाहिँ सिजनको टाइममा राम्रो मह तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
हो।